कार्यक्रम सञ्चालकज्यूलाई र यो आजको यो श्रम संस्कृति पार्टीको नगर कमिटी गठन तथा पार्टी प्रवेश कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने अन्य अतिथिज्यूहरू, लेटाङवासी आदरणीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेन्जीहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ वरिपरि दोकान थापेर बस्नुहुने स्थानीय व्यवसायी व्यापारी मित्रहरू, धरानबाट मैसँग आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई नमस्कार, सेवा ढोक भन्न चाहन्छु, जय श्रमदान भन्न चाहन्छु। हाम्रो अलि अनौठो खालको हुन्छ कार्यक्रम। हामी त्यति लामो बोल्नुमा भाषण गर्नुमा विश्वास गर्दैनौँ। त्यसो भएको कारणले एउटा स्वागत मन्तव्य पछाडि म आइहालेँ। समय पनि छैन हामीसँग, होइन? हामीले यता त्यता गरेर थुप्रै समय बितायौँ, लगभग लगभग 100 वर्ष बितायौँ भाषण सुनेर। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै भाषण पनि नसुनौँ, तथापि एक दुईवटा कुरा चाहिँ मैले यहाँ राखेर जानुपर्छ। सबैजना लेटाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै तपाईँहरू उपस्थित भएर स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। अनेस्टली भन्नुपर्दाखेरि यत्रो धेरै फुलको माला मैले कहीँ पनि लगाएको थिइनँ है। यति धेरै फुलको माला, खोङरोङे डोको भन्थ्यौँ उहिले, म गाउँमा जन्मेको मान्छे, यहाँ मैले मेरा गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई पनि अघि त्यहाँ देख्दै थिएँ। खोङरोङे डोको भनेको चाहिँ पत्कर सोर्ने डोको हुन्छ, त्यो डोकोको पनि दुई डोको चाहिँ लगाइदिनु भयो होला। त्यसो भएको कारणले गर्दाखेरि म त्यो स्वागत सम्मानको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। त्यसरी तपाईँले लगाइदिनु भएको प्रत्येक माला एउटा जिम्मेवारीको रूपमा मेरो गलामा आएको जस्तो मलाई लाग्छ। यो रमाउने कुरा, हाँस्ने कुरा त छँदैछ, तर त्यति मात्रै नभएर यो चाहिँ एउटा जिम्मेवार बन्ने कुरा पनि हो। सो भएको कारणले तपाईँहरूले गर्नुभएको विश्वास, तपाईँले मलाई देखाउनु भएको सद्भाव, होइन, दिनुभएको सम्मान, यी सम्पूर्ण कुरालाई खेर जान दिने छैन भनेर म वचन दिन चाहन्छु। लेटाङ अत्यन्तै राम्रो ठाउँ। लेटाङ र धरानको भौगोलिक बनोट एउटै खालको छ, होइन? चुरे पहाडको श्रृङ्खला सकेर बसेको एउटा समथल ठाउँ। त्यसो भएको कारणले हावापानी अत्यन्तै मिल्छ है। र लेटाङ जस्तै धरान, धरान जस्तै लेटाङ हो। यो कुरामा पनि तपाईँको चाहिँ नि हाम्रो सिमिलरिटी छ। अत्यन्तै राम्रो मनको धनी मान्छेहरू हुनुहुन्छ तपाईँहरू है। भौगोलिक रूपमा पनि अत्यन्तै सुन्दर लेटाङ, त्यो सुन्दर लेटाङलाई अझ सुन्दर बनाउनु भएको छ तपाईँहरूको मिजासिलो है, आनी बानी, बोली व्यवहार, एउटा मिलनसारिता जुन एउटा चाहिँ तपाईँहरूले देखाउनु भएको छ, त्यसले चाहिँ लेटाङलाई अझ सुन्दर बनाएको छ। र यो सुन्दर लेटाङको सम्पूर्ण सुन्दर मनहरूलाई हार्दिक सलाम छ मेरो। अब दुई चारवटा कुरा त मैले राख्नै पर्ने हुन्छ होइन। अब मैले मात्रै कति राख्नु, हामी सबैले राखौँ। बिचबिचमा गीत पनि गाउनु चाहिँ पर्छ जस्तो लाग्छ होइन। गीत गाउनुभन्दा अगाडि केही भनौँ हामी सबै मिलेर, ल हुन्छ? हो, बसिराख्नु भएको छ भने त्यो बसेको ठाउँबाट एकचोटि उठिदिनुहोस् न, कुर्सी त त्यति सीमित रहेछ यहाँ होइन। सबैजना उठिदिउँ त एकचोटि। ल धन्यवाद। म जे भन्छु त्यही भन्नुहोस् है त एकचोटि, ल है। ल देश सोच्न सकौँ म। सबैले भन्नुहोला, सबैजनाले भन्नुहोला है, नलजाइकन, किनभने देश भन्ने बित्तिकै चाहिँ हामीलाई कता कता हिचकिचाहट भइहाल्छ, लाज लागिहाल्छ होइन। त्यस्तो नहोस् भनेर एउटा होइन, यो एउटा चाहिँ नि वाक्य, यो त गीत हो हुनु चाहिँ मेरो होइन, त्यो गीतबाट सुरु गरौँ। सबैले भन्नुहोला, मैले सुन्ने गरी भन्नुहोला, काठमाडौँले पनि सुन्ने गरी भन्नुहोला है। देश सोच्न सकौँ म, देश बोल्न सकौँ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ। यो माटोको गौरव बोकेर, सबैले भन्नुहोला, यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। धन्यवाद छ, सिट हुने जति बस्नुहोला। हो, अब मजा आयो, अब मजा आयो हैन। देश सोच्न सकौँ हामी। हामी विभिन्न कुराहरू सोचिरहन्छौँ, विभिन्न कुराहरू सोचिरहन्छौँ, धेरै जसो चाहिँ आफ्नै बारेमा सोचिरहन्छौँ। नेपालीले सरदर आफ्नै बारेमा सोच्नुपर्ने स्थिति पनि छ। आफ्नो पेटको बारेमा मात्रै हामी सोचिरहन्छौँ है। म मिठो खाउँ, मेरो घर राम्रो होस्, मसँग प्रशस्त पैसा होस्, मेरो केटाकेटी राम्रो स्कुलमा पढुन्, म म मेरो म मेरो म मेरो भनिरहन्छौँ। यतिमै हाम्रो जुनी गएको छ। तर हाम्रो अघिल्तिर दुईवटा जिम्मेवारी छ। एउटा म, मेरो पेट, मेरो परिवार भन्ने, अर्को मेरो देश भन्ने। त्यसो भएको कारणले अब आज उपरान्त यहाँ जति हामी उपस्थित भएका छौँ, हामीले यो देशको बारेमा पनि सोच्नुपर्छ। देश चाहिँ जतासुकै जाओस्, जेसुकै होस्, खल्ली बल्ली यस्तो नाथे देश मलाई भयो भने भइगयो भन्ने किसिमले हामीले सोच्नु हुँदैन। त्यसो भएको कारणले देश सोच्न सकौँ, हामीले देशै बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र समय आएको खण्डमा देशकै निम्ति प्राण पनि त्याग्न सकौँ। त्यस्तो देशभक्त मान्छेहरू हामी बन्न सक्नुपर्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मसँग तपाईँहरू आफैले पनि थुप्रै कुरा बोलिदिनु भयो। अब यहाँहरूलाई लाग्ला पार्टी बनाउनु आयो, कार्यकर्ता खोज्न आयो भन्ने लाग्ला। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा सानो मेरो के के कुराहरू लेखिरहन्छु, त्यो कुराहरू पढ्न चाहे तपाईँहरू समक्षमा। श्रमदाता खोज्दै हिँडेको छु, श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार र बेथिति अनेकन समस्याहरूको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको मान्छे हुँ म। त्यो खोज्दै खोज्दै आज लेटाङमा म आइपुगेको छु। तपाईहरुलाई लाग्ला पार्टी बनाउन आयो, होइन, पार्टी होइन, पार्टी बनाउन होइन, म यो भत्किएको देश बनाउन खोजिरहेको छु। सच्चा देशभक्त श्रमदाता खोज्दै खोज्दै हिँडेको छु। खोज्दै खोज्दै हिँड्ने क्रममा आज म तपाईँको सुन्दर नगर लेटाङमा आइपुगेको छु। पार्टी जाति धर्म वर्ग र स्वार्थले, पार्टी जाति धर्म वर्ग र स्वार्थले र विभिन्न कारण र बहानाले फुटेको नेपाली समाज जोड्न एउटा साझा संस्कृति, पसिना बगाउनुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने संस्कृति, ठगेर खानु हुँदैन, ढाँटेर खानु, चोरेर खानु हुँदैन भन्ने संस्कृति, श्रम संस्कृति लिएर आएको छु म आज। फुटेको समाजलाई जोड्न निस्किएको मान्छे हुँ म। ए नेपाली हो, ए नेपाली हो, ए मेरा आमा बाबा हो, ए मेरा दाजुभाइ हो, ए मेरा दिदी बहिनी भान्जा भान्जी र जेन्जी हो, नभाग्नु मलाई देखेर, नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर, कान नथुन्नु मेरो आवाज सुनेर। म तपाईँलाई बिउजाउन र उठाउन आएको मान्छे हुँ। म तपाईँलाई यो देशका निम्ति जुटाउन आएको मान्छे हुँ। हामी एक आपसमा लडिरह्यौँ, हामी एक आपसमा लडिरह्यौँ, पार्टीको नाममा लड्यौँ, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्गले त कहिले आफ्नै स्वार्थले हामीलाई लडायो। काटामार गरिरह्यौँ हामी, एकले अर्काको रगत बगाइरह्यौँ, हामी मरिरह्यौँ, हामीलाई मारिरहे, हामी अशान्ति बन्दै गयौँ, हामी लडिरह्यौँ, अकालमा मरिरह्यौँ, तर हामीले खोजे जस्तो देश बन्न सकेन, त्यस्तो देश बनाउन सकेनौँ हामीले, जस्तो हामीले चाहेका थियौँ त्यस्तो देश बनाउन सकेनौँ। अभाव र गरिबीले हामीलाई छोडेन। आफ्ना लाला बालालाई पाल्न र पढाउन रोजगारीको खोजीमा विदेश जानेको संख्या दैनिक हजारौं पुग्यो। बाकस भरि धन कमाएर ल्याउला भन्दा भन्दै बाकसमा आफै लास बनेर भित्रिनु पर्ने नियति भोगिरह्यौँ र भोगिरहेकै छौँ। छिमेकी मुलुक चाइनाले विकास र समृद्धिमा हामीलाई 150 वर्ष जति पछाडि छोडेर अघि बढिसक्यो। दक्षिणतर्फको भारतले पनि हामीलाई थोरैमा 80 वर्ष छोडिसकेको अवस्था हो यो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति एउटा त्यस्तो सूत्र हो जसले हामीलाई यो माटोसँग जोड्न चाहेको छ, यो देशसँग जोड्न चाहेको छ। हामी सबै नेपाली मिलेर अब संसारले देख्ने गरी श्रम गर्न सक्नुपर्छ। हामी सबै मिलेर अब संसारले सुन्ने गरी एकताको गीत गाउन सक्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्नका लागि आएको छु। श्रमदाता खोज्दै खोज्दै आएको मान्छे हुँ। श्रम संस्कृति पार्टीमा कार्यकर्ता हुँदैन, कोही कसैको कार्यकर्ता हुँदैन, यहाँ नेता पनि हुँदैन, घरको साम्पाङ नेता होइन। हामी सबै श्रमदाता हौँ। आज चाहिँ म काठमाडौँबाट डाइरेक्ट आएँ, अब त तपाईँको चाहिँ एयरपोर्टबाट, नत्र मैले पनि त्यस्तै टी सर्ट लगाएको हुन्थेँ, तपाईँ मलाई चिन्नुहुन्न थियो, म तपाईँको भिडमै हुन्थेँ। अब यो देशमा नेता नेता भनेर, कार्यकर्ता कार्यकर्ता भनेर होइन, तपाईँको चाहिँ मालिक र नोकरको साइनो गाँसेर हामी कुनै पनि राजनीतिक दल बनाउन हुँदैन भन्ने विचारमा छौँ। तपाईँहरू सहमत हुनुहुन्छ? यदि अघि भर्खरै मैले त्यो सानो मेरो आलेखमा भने जस्तो किसिमको कुरा तपाईँलाई पनि लाग्छ भने अब यो देश हामीले बनाउनुपर्छ, अब धेरै लड्यौँ हामी भन्ने लाग्छ भने अब हामी मिलेर यो देशलाई बनाउनतर्फ लाग्नुपर्छ। श्रम संस्कृति महाअभियानमा हामी जोडिनुपर्छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। के हो यो श्रम संस्कृति भनेको फेरि होइन, कुरा बुझ्नु पर्ने भयो। अब भन्दा श्रम संस्कृति भनेको तपाईँले आफ्नो तरिकाले बुझ्दा पनि हुन्छ, तर मेरो तरिकाले बुझ्नु पर्दा, मैले भन्नुपर्दा चाहिँ अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति है हो। अल्छी मान्छेलाई गफ गरेर भात खानुपर्छ है, मैले त फोनको भरमा लाख रुपियाँ कमाउनु पर्छ, यताको उता उताको यता कुरा तपाईँको चाहिँ नै होइन गरेर चाहिँ पैसा कमाउनु पर्छ भन्ने मान्छेलाई त्यसरी होइन, पसिना बगाएर चाहिँ पैसा कमाउनु पर्छ है भन्ने किसिमको चाहिँ नि श्रमसँग जोड्ने संस्कृतिलाई श्रम संस्कृति भनिन्छ। श्रम र श्रमिकलाई हेला गर्छौँ हामी, हाम्रो देशमा काम गर्दैनौँ है, र काम गर्ने मान्छेलाई हेला पनि गर्छौँ। काम गर्ने मान्छेलाई चाहिँ त्यो त काम मजदुर, यो गरिब, यो फोहोरी, यो पसिना गाना हिँड्ने यो है, सुकिलो मुकिलो पो हुनुपर्छ त होइन। 5-6वटा कलम यहाँ ट्याक्क भिर्ने, एउटा चाहिँ 3-4 लाखको मोबाइल स्याट भेरेर होइन, त्यस्तो पेन्टमा पनि धार लागेको जस्तो क्या होइन, स्त्री नि आइरन है पुरा लगाएको, टिलिक्क परेको जुत्ता लाएर, कालो चस्मा, हुन त कालो चस्मा यहाँ थुप्रो लाउनु भएको छ, नरिसाउनु होला है, त्यसो लाएर हिँड्नुपर्छ, हो त्यो चाहिँ ठुलो। तर काम गर्ने मान्छे चाहिँ यो चाहिँ के हो त भन्दाखेरि होइन, यो चाहिँ ठुलो विकृति हो। त्यसले गर्दाखेरि श्रम र श्रम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृतिको सुरुवात गर्न चाहेका छौँ हामी। सबैजनाले हामीले काम गर्नुपर्छ, सबैजनाले काम गर्नुपर्छ। हामी कति पढेका छौँ, हामीसँग कति सम्पत्ति छ भन्ने कुरा जेसुकै होस्, तर तपाईँ हामीले श्रम गर्नै पर्छ। हो, तपाईँ धनी हुनुहुन्छ होला, यो लेटाङमा तपाईँको दुई चारवटा घर होला, होइन, लाखौँको आम्दानी होला, तपाईँ करोडौँको आम्दानी होला, तपाईँ आफूले भात खानका लागि श्रम गर्नु पर्दैन होला, तर यो देश बनाउनका लागि श्रमदान त गर्न सक्नुहुन्छ नि तपाईँ, है। त्यसले गर्दाखेरि श्रम गर्ने संस्कृति, काम गर्नुपर्छ भन्ने संस्कृतिलाई हामी श्रम संस्कृति भन्छौँ। यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। श्रम मान्छेले पेटको लागि गर्छ, श्रमदान मान्छेले देशको लागि गर्छ। श्रम र श्रमदानमा त्यो फरक छ। श्रम हामी पेटको लागि गर्छौँ, होइन, तर श्रमदान हामीले देशको लागि गर्नुपर्छ। लेटाङ मलाई जहाँसम्म लाग्छ यहाँ अधिकांश खेती योग्य जमिन भएको ठाउँ हो। गाउँतिरबाट आउनुभएको मान्छेहरू हुनुहुन्छ, तपाईँहरू श्रम गर्नुहुन्छ, मलाई थाहा छ है। श्रम नगर्ने भने मलाई लाग्छ यो लेटाङमै फुलेको फुल होला, यसैले तपाईँहरूको श्रम गर्नुहुन्छ भन्ने कुरा देखिएको छ। तर श्रम गरे पनि श्रमदान हामीले गरेका छैनौँ यो देशमा। बिहानदेखि बेलुकासम्म आफ्नो पेटको लागि त गरेका छ नि, जे पनि गरेका छ, तर देशको लागि एकछिन गरौँ न भन्यो भने हैट म त भ्याउँदिनँ, कहाँ म त बिजी छु, किन गर्नु त्यो देशको लागि, कसले मलाई पैसा दिन्छ है। यो लेटाङमा यसो फोहोर मैला टिपौँ न भन्यो भने हैट कसले टिप्छ, त्यो त फोहोर हो, त्यो त। त्यसले गर्दाखेरि अब हामीले यो देशका लागि पनि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। हामी अल्छी बन्दै गयौँ, हामी स्वार्थी बन्दै गयौँ। अल्छी मान्छे स्वार्थी हुन्छ है। स्वार्थी मान्छे नै तपाईँको छैन के हुन्छ भन्दाखेरि होइन, पछि गएर बिग्रिँदै जाने हो। त्यसले गर्दाखेरि मान्छेलाई सुधार्नुपर्छ भन्ने एउटा संस्कृति पनि हो यो। जो ठगेर खान चाहन्छ, जो कुरा गरेर खान चाहन्छ, त्यो मान्छेलाई काम गर्न लगाउने संस्कृति हो यो। त्यसले गर्दाखेरि बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति पनि हो श्रम संस्कृति। काम गर्ने मान्छे होइन तपाईँको चाहिँ ठग्दैन, काम गर्ने मान्छेले ठग्दैन। त्यसले गर्दाखेरि काम नगर्ने मान्छे, गफ गर्ने मान्छे ठग्छ। त्यसले जागिर खायो भने पनि ठग्छ, होइन, राजनीतिमा गयो भने त्यसले भ्रष्टाचार गर्छ, ठग्छ, घुस खान्छ। त्यसो भएको कारणले गर्दाखेरि बेइमान समाजलाई होइन, बेइमानी भएको छैन तपाईँको छैन त्यो अवस्थालाई चाहिँ इमान्दारीको अवस्थामा इमान्दार समाज बनाउने एउटा प्रक्रिया हो श्रम संस्कृति। तपाईँहरूलाई लाग्ला होइन चुनाव आयो भोट जित्ने अनि त्यहाँदेखि तपाईँ चुनाव जितेर कुर्सीमा पुग्ने मात्रै रहेछ भन्ने होइन। श्रम संस्कृति भनेको चाहिँ हाम्रो तपाईँको चाहिँ समाजलाई मनोवैज्ञानिक ढङ्गबाट होइन, तपाईँको चाहिँ आर्थिक ढङ्गबाट विभिन्न तरिकाबाट रूपान्तरण गरी छाड्ने एउटा महाअभियानको नाम हो श्रम संस्कृति। त्यो श्रम संस्कृति एक दुईजना मान्छेले मात्रै बोकेर हिँडेर हुँदैन, हामी सबैजनाले बोकेर हिँड्नुपर्छ त्यो श्रम संस्कृति। यो देश बनोस् भन्ने लाग्छ कि नबनोस् भन्ने लाग्छ हामीलाई? हो, यदि यो देश बनोस् भन्ने लाग्छ भने, र म प्रश्न गर्न चाहन्छु, यो देश ढिलो गरी बनोस् या छिटो बनोस् भन्ने लाग्छ हामीलाई? छिटो बनोस् भन्ने लाग्छ भने हामीले चाहिँ श्रमको संस्कृतिको विकल्प अरू देख्न सक्दैनौँ, होइन, ती छैन पनि विकल्प। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिलाई हामीले बुझ्नुपर्छ। अल्छी मान्छेलाई माटोसँग जोड्ने, हामी मान्छेलाई माटोसँग जोड्छौँ, श्रम गराउँदै माटोसँग जोड्छौँ। माटोसँग जोड्नु भनेको देशसँग जोड्नु हो। त्यसो भएको कारणले गर्दाखेरि नागरिकता धारण गरेर, नागरिकता बोकेर मात्रै यो देशसँग जोडिन सकिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया हामीलाई लाग्नुपर्छ। यो देशको माया हामीलाई कसरी लाग्छ त भन्दाखेरि यदि तपाईँ श्रमदानमा आउनुभयो भने।